युवा व्यवसायी, युवा खेलाडीहरू, युवा कलाकारहरू सबैलाई प्रोत्साहन गर्ने हिसाबले यसपटकको अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गरेको मैले महसुस गरेँ। हामीले युवा दिवस मनाउँदै गर्दा सोच्नुपर्ने मुख्य विषय नेपाली युवाहरूभित्र अन्तर्निहित सृजनात्मक क्षमता, प्रतिभालाई देशको आर्थिक विकास र समृद्धिको निम्ति कसरी सदुपयोग गर्ने भन्ने प्रश्नमा हामी सबैको ध्यान जाने गर्दछ। मैले प्रधानमन्त्रीको हैसियतमा गत केही दिनदेखि लगातार नै विदेशमा जाने युवा श्रमिकहरूको हक हितको संरक्षण कसरी गर्ने भन्ने विषयमा यहाँहरूले सायद थाहा पाइराख्नु भएकै छ। मैले युवाहरूको निम्ति योगदानमा आधारित सुरक्षा कार्यक्रम घोषणा गरेको थिएँ र त्यसमा आजसम्म आउँदा झन्डै 3 लाख विदेशमा रहेका श्रमिकहरू आबद्ध भइसकेको जानकारी मलाई प्राप्त भएको छ। एउटा कुरा त विदेशमा जाने हाम्रा युवाहरूलाई विदेशमा सुरक्षित, सम्मानजनक र परिणाममुखी उपलब्धिमूलक श्रम स्थिति कसरी कायम गर्ने भन्ने चुनौती छ भने त्योभन्दा ठुलो चुनौती दिनदिनै ठुलो सङ्ख्यामा विदेशमा जाने युवाहरूलाई देशभित्रै रोजगारी सृष्टि गर्ने र देशभित्रै कसरी रोक्ने भन्ने त्योभन्दा ठुलो चुनौती अहिले नेपाल राज्यको सरकारको काँधमा र हामी सबै नेपालीहरूको पनि काँधमा रहेको छ। सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो ध्यान अलि रणनैतिक दीर्घकालीन महत्त्वका ठुला परियोजनाहरू, विकासका परियोजनाहरू कसरी देशभित्र विकास गर्ने भन्ने कुरामा केन्द्रित छ। नेपालमा मल कारखाना स्थापित गर्ने बारे हामीले सैद्धान्तिक सहमति गरेका छौँ र अब यसलाई व्यवहारिक रूप दिने कुरा भइरहेको छ। यहाँहरूलाई यो पनि थाहा भएको छ कि नेपाल जलविद्युतको धनी, हाम्रो विद्युत व्यापार हामीले हाम्रा छिमेकीहरूसँग कति राम्रोसँग व्यापार गर्न सक्छौँ। हामी नेपाली जनताको र नेपाल राष्ट्रको विकास र समृद्धिको आकांक्षा पनि त्यति नै छिटो पुरा हुन सक्छ। अहिले भारतसँग र बङ्गलादेशसँग एउटा सहमति भएको छ र त्यो छिटै काठमाडौँमा त्यसको एउटा विशेष समारोहसहित हामी घोषणा गर्दैछौँ। तपाईहरुलाई यो पनि थाहा भयो होला, भर्खरै म इटाली गएको थिएँ रोममा। त्यहाँ बङ्गलादेशका प्रधानमन्त्रीसँग अलग्गै कुरा हुँदा पनि नेपालको विद्युतको क्षेत्र र कृषिको क्षेत्रमा हामीले सहकार्य गर्न सक्ने सम्भावनाबारे गम्भीर कुराकानी भएको छ र मलाई लाग्छ पहिलो पटक नेपालको इतिहासमा हामीले भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युत व्यापार गर्ने सहमति भएको छ। यसले भोलिका दिनमा नेपालको भाग्य भविष्यलाई अझ सुदृढ गर्छ भन्ने हाम्रो विश्वास छ। म छिटै चीन भ्रमणमा पनि जाँदैछु र चीनसँग मुख्य रूपमा कृषिमा क्रान्ति कसरी ल्याउने, अहिले चीन सरकार नेपाललाई कृषि उत्पादन वृद्धि, लाइभ स्टक यो पशुपालनसँग सम्बन्धित विषयमा अन्य कुराका अतिरिक्त ठुलो सहयोग गर्ने उहाँहरूले आफ्नो मनसाय जाहेर गर्नुभएको छ र हामी त्यसको तयारीमा छौँ।